अत्यन्तै महत्त्वपूर्ण विषय हो र पटक पटक सरकारले जथाभावी दिशा पिसाब गर्नु हुँदैन, चर्पीमै दिशा पिसाब गर्नुपर्छ, मान्छेमा त्यो सद्बुद्धि आउनुपर्छ भनेर भन्दा पनि जनता ठेक्ना तालमा लागेर, गुरिल्ला तालमा लागेर चर्पी बनाए तापनि बाहिरका पाटामा दिशा गर्न गइरहेको समाचार मैले सुनेको छु। सरकारले यस प्रकृतिका मान्छेहरूका लागि तीनटा महत्त्वपूर्ण योजनाहरू सार्वजनिक गरेको छ, गोप्य सूचनाहरू सार्वजनिक गरेको छ। जो चर्पीमा दिशा नगरिकन बारीका पाटा र खोलाका किनारमा दौडिन्छ, एका बिहानै भाले बाँच्ने बित्तिकै लोटा बोकेर दौडिन्छ, त्यस प्रकारका मानिसहरूका लागि सरकारले हरेक बारीका पाटा र खोलाका किनारमा गोप्य हिसाबमा सिसी क्यामेरा जडान गरिदिएको छ। जो दिशा बस्नका लागि कुद्दै कुद्दै गएर थचक्क बस्छ, जमिन मुनि राखिएको सिसी क्यामेराले फट्टै फोटो खिच्छ, सिधै फेसबुकमा अपलोड हुन्छ। फोटो फेसबुकमा अपलोड भइसकेपछि श्रीमतीलाई थाहा हुन्छ मेरो श्रीमान गएर बसेछ, श्रीमानलाई थाहा हुन्छ कि मेरो श्रीमती गएर बसेछ, गर्लफ्रेन्डलाई बोयफ्रेन्ड थाहा हुने भयो, बोयफ्रेन्डलाई गर्लफ्रेन्ड थाहा हुने। यति गर्दा पनि मान्छे सुध्रेनन्, सिसी क्यामेरा जडान गर्दा पनि मान्छे सुध्रेनन्। जथाभावी फोहोर गरे दिशा पिसाब गरे भने सरकारले म्यादी प्रहरीहरूलाई बिहानको 3 बजेदेखि हरेक बारीका पाटा र खोलाका किनारमा छोडिदिएको हुन्छ, डन्ठा दिएको हुँदैन, हरेक म्यादी प्रहरीलाई छेडी दिएको हुन्छ। जो दिशा बस्न थचक्क बस्छ, म्यादी प्रहरीले एक छेडी खादिहाल्छ। ए हेलो, यही माइकलाई नै छेडी खानुपर्ने बेला भएको छ। जो जथाभावी दिशा पिसाब गरेर त्यसरी बस्छ, म्यादी प्रहरीले एक छेडी खादिहाल्छ। छेडी सिस्टमले पनि जनता सुध्रिनेवाला छैन। छेडी हान्दा पनि सुध्रेनन् भने दाङमा त धेरैवटा सिमेन्ट उद्योगहरू छन्। राष्ट्र बनाउनका लागि हामी बनाउँछौँ देश भनेर सिमेन्टले भनिरहेको अवस्था छ। त्यत्रो खुलेआम रूपमा सिमेन्ट उद्योगहरूले हामी बनाउँछौँ देश भन्दा पनि हामीले दिन सकिरहेका छैन। ल बनाऊ त भनेर जिम्मा लाउँदा पो त हुन्थ्यो नि, होइन? अब चाहिँ सरकारले ती